कन्सेप्ट, I am the state वाला कन्सेप्ट। सभामुख महोदय, बजेट के आयो, कस्तो आयो भन्दा कसरी आयो, ज्यादै गम्भीर कुरा भयो। बजेट कसरी आयो, एकदमै प्रमाणित ढङ्गले मान्छेहरूले भन्न थाले। मन्त्रालयबाटै कुराहरू आयो, नत्र जनताले कसरी थाहा पायो? जनता अनधिकृत मान्छेहरू बजेट निर्माणका काममा अहिलेसम्म विश्वमा यति अनैतिक काम भएको छैन होला, देशको अर्थतन्त्रको विरुद्ध यस प्रकारका क्रियाकलापहरू भएका छैनन् होला विश्वमा। यो पहिलो घटना हो। बजेट बनाउने बेलामा सचिवहरू, अर्थ मन्त्रालयका उच्च तहका कर्मचारीहरू बजेट बनाउने बेलामा अर्थ मन्त्रालयमै बस्छन्, त्यहीँ खान्छन्, त्यहीँ बस्छन्, त्यहाँबाट बाहिर जान पाउँदैन। अझ करका दरहरूको सन्दर्भमा अन्तिम रात जति बेला फैसला हुन्छ त्यति बेला कर्मचारी बाहिर जान पाउँदैन, त्यहीँ बस्नुपर्छ, रातै त्यहीँ बस्नुपर्छ, अर्थ सचिव त्यहीँ बस्नुपर्छ, करका सचिवले त्यहीँ बस्नुपर्छ, अरू सहसचिवहरू त्यहीँ बस्नुपर्छ जो सम्बन्धित छन्, बाहिर जान पाइँदैन। किनभने यो सेक्रेसीको मामला छ, लिक हुन्छ सेक्रेसी भनेर। तर यहाँ त बजेटका दर कति कति राखौँ, तिमीहरूलाई कति कति चाहिन्छ, गजब छ। एउटै मैले सभामुख महोदय नीति कार्यक्रममा बोल्दा भनेको थिएँ, बजेट आउँदाखेरि यो नीति कार्यक्रमले जे कुरा, जुन कुरा अनिष्टतर्फ खुलस्त उद्घोष गरेको छ, सङ्केत मात्रै होइन उद्घोष गरेको छ, यसको छारष्ट त बजेट आएपछि हुन्छ। नीति कार्यक्रमले जे देखाएको छ त्यो कुरा त बजेट आएपछि हुन्छ भनेर मैले प्रष्ट देखिन्छ भनेको थिएँ। नभन्दै बजेट आएपछि त त्यो छारष्टै देखियो। भन्सारका दरमा यस्तो गरी सेटिङ खालि एक दुईटा कुरा मात्रै गरे पनि पुग्छ। यो स्पोन्ज आइरन ल्याएर बिलेट बनाउने सीमित उद्योग छन्, त्यसलाई विशेष छुट दिएको छ। र अन्तशुल्क त्यस्तै उद्योगहरूले चाहिँ जसले सुविधा पाएको छ भन्सारमा त्यस्ताले अन्तशुल्क, त्यस्ताहरूले निर्यात गर्दा 8% उसलाई अनुदान दिए। एउटै उद्योगलाई भन्सारमा करमा छुट, अन्तशुल्क नलाग्ने त्यता छुट, त्यही उद्योगलाई फेरि 8% दिने त्यो छुट। यस्ता कुरा त छँदैछन्, तर यी कुरा कसरी भए? यस्ता थुप्रो कुरा छन्, यस्तै यस्ताले भरिएको छ बजेट। यो त देशको बजेटै भएन, यो त व्यापारीको बजेट भयो, दुई चार घरानाको बजेट भयो। यसमा घरानाका अनुहार देखिन्छन्। माननीय प्रधानमन्त्रीजी, यदि घरानाका अनुहार, कुन कुन घरानाका अनुहार, यसरी अनुहार हेरेर निश्चित घरानालाई फाइदा पुग्ने गरी, निश्चित घराना बाहेकहरूलाई फाइदा नपुग्ने गरी हेरेर छेकेर घराना विशेषका लागि बजेट किन बन्छ?
यस्तो बजेट बनाउनका लागि अर्थ मन्त्रालयका मानिसहरू, अर्थ मन्त्रालयका कर्मचारीहरू, उनीहरूको भर परिएन। बजेट बनाउन त बजेट बनाउँदा केही स्ट्राटेजीहरू अन्तर्गत उत्पादन वृद्धिको स्ट्राटेजी, राष्ट्रिय आत्मनिर्भरताको स्ट्राटेजी, उपभोक्ता उपभोगको प्याटर्न, त्यसको ढाँचा, त्यसलाई सुधार गर्ने स्ट्राटेजी, आयात घटाउने स्ट्राटेजी, निर्यात बढाउने स्ट्राटेजी, राष्ट्रिय उत्पादन वृद्धि गर्ने स्ट्राटेजी, प्रोडक्टिभिटी बढाउने, यो production strategy, consumption need strategy आदिको आधारमा बन्ने होला। तर यहाँ त बेग्लै उद्देश्यका लागि बन्यो, बेग्लै उद्देश्यका, राष्ट्रिय आवश्यकताका लागि बन्यो। र करका दरहरू, कर लाग्ने वस्तुहरू, करका दरहरू एचएस कोडको छनौट, त्यसमा करका दरहरूको घटाउने, बढाउने, लगाउने, थप्ने, अन्तशुल्क सम्बन्धी व्यवस्था, यी सबै चिज अत्यन्तै बदनियतका साथ भए, दुर्नियतका साथ भए, यो देशकै निम्ति हानिकारक छ र दुर्भाग्यपूर्ण। यो प्रश्न आएको छ, प्रश्न आएको छ कि अनधिकृत मान्छे राखेर बनाइयो। मैले अघि नै भने, मुर्राएको सुनियो, फर्काएको सुनियो, कोन सोध्ने? साधारण नागरिकले सोद्धाखेरि पनि कसैका घरको सम्पत्ति होइन बजेट भनेको, सम्पत्ति खेलाएको कुरा होइन बजेट बनाउने प्रक्रिया भनेको, त्यसको एउटा नियम थिति हुन्छ, त्यसका मर्यादा हुन्छन्। अनि राष्ट्रको बजेट यसरी अनधिकृत मान्छे राखेर सेटिङ गरी गरिकन अनि कुन उद्योगका लागि के के छुट दिनुपर्छ, अरू उद्योगलाई कसरी सुकाइदिनु, यो योजनाका साथ, प्लटिङका साथ यो काम भयो। आम रूपमा यो चर्चा आयो। गरिमामय संसदमा यो प्रश्न उठेपछि यसको समुचित जवाफ चाहिन्छ कि चाहिँदैन? अनि प्रश्न उठाउनेलाई धम्काउने, स्थिति हुनुपर्छ, स्थितिमा सरकार चल्नुपर्छ भन्नेलाई धम्काउने, मूल्य मान्यता अनुसार चल्नुपर्छ भन्नेलाई धम्काउने, उल्टै। अनि गृह मन्त्रालय, माननीय गृहमन्त्रीज्यू यही गृह मन्त्रालयको अनिवार्य पालना गर्नुपर्ने सिसिटिभीको फुटेज र त्यसको डिलिट गर्ने कहिले कसरी गर्नुपर्छ भन्ने कुरा सम्बन्धमा के निर्देशन छ? त्यो निर्देशन के सर्वसाधारण नागरिक सडकमा मकै पोल्नेले मान्न पर्ने कि सरकारले मान्न पर्ने? सिसिटिभी के सडकमा मकै पोल्नेले मान्न पर्ने? अर्थ मन्त्रालयले मान्न नपर्ने? अर्थमन्त्रीले मान्न नपर्ने? किन दिन्छु? दिन्न थियो नि त। दिन्न भन्ने बेलामा को तिनीहरू माग्नेहरू? तिनीहरूले मागे भन्दैमा दिनुपर्छ भन्ने बेलामा त थियो त सिसिटिभी थियो, अनि डिलिट किन? यत्रो गम्भीर प्रश्न उठिराखेका बेला सभामुख महोदय, यो त अर्थतन्त्रको आधारभूत मूल्य मान्यता र अर्थतन्त्रको अस्मितालाई नै यो लुट्ने काम हो यस क्रियाकलाप।
आर्थिक अनुशासनहीनताको योभन्दा अर्को नमुना, आर्थिक अराजकताको योभन्दा अर्को नमुना हुनै सक्दैन। बजेट बाहिरका मान्छे राखेर, व्यापारीका प्रतिनिधि राखेर बनाइन्छ भने योभन्दा अन्तर्राष्ट्रिय रूपमा लज्जाजनक विषय के हुन्छ? यो त देशको अर्थतन्त्रलाई डामाडोल पार्छ, यो देशमाथिकै एउटा द्रोह गरे। यस्तो सभामुख प्रधानमन्त्री बहुतै गम्भीरताका साथ यसको छानबिन समिति बनाएर छानबिन गरे, सत्य तथ्य छानबिन गरिनु पर्दछ, निष्पक्ष देखिने कमिटी बनाएर छानबिन गर्नुपर्दछ। त्यसको प्रतिवेदन यस सम्मानित संसदमा आउन पर्दछ। एमाले को हो? को हो एमाले सोध्ने? हामीले गरेको स्वेच्छाचारिताका विरुद्ध प्रश्न उठाउने एमाले को हो भनेर ललकारने। त्यसकारण प्रश्न उठेको छ, त्यसको जवाफ सही सत्य तथ्य जवाफ समिति गठन गरेर छानबिन गरेर छानबिनको प्रतिवेदनसहित सम्माननीय प्रधान म मन्त्रीहरूतिर जान चाहन्छु। प्रधानमन्त्रीजी के लाचार हुनुभएको हो? केही गर्न नसक्ने अवस्थामा पुग्नुभएको हो? जे भए पनि कि गठबन्धन जोगाएपछि पुग्छ, देश बर्बाद होस् जहाँसुकै पुगोस्, गठबन्धनमाथि धरा पर्छ एउटा मन्त्रीमाथि प्रश्न उठ्दा, एउटा मन्त्रीका क्रियाकलापहरू यति क्रियाकलाप माथि अब त हुँदा हुँदा फुटेज डिलिट गरे, डिलिट गर्न पाइन्छ? कर्तव्य हुन्छ, अझ आफ्नो स्वच्छता प्रमाणित गर्ने कर्तव्य हुन्छ, डिलिट गर्ने होइन। कर्तव्य त प्रस्तुत गर्नु पर्थ्यो, आउनुहोस् फुटेज, आउनुहोस् समिति बनाऊ, आउनुहोस् छानबिन गरौँ। मन्त्रीले त्यो भन्न सक्नु पर्यो, त्यो होइन। किन माग्दैमा दिने, कसैले माग्दैमा किन दिने ललकार, त्यति चाहिँदैन। त्यसकारण म दोहोऱ्याएर भन्छु सभामुख महोदय, यस विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू, संसदीय छानबिन समिति, मैले अन्धाधुन्द आरोप लगाउँ, आरोप हल्लाका भरमा केही गरौँ भनेको छैन। छानबिन गरौँ, छानबिन हुनैपर्छ यस्ता विषयमा। यो विश्वमै नभएको यसरी बाहिरिया मान्छेहरू बिचौलियाहरू राखेर बजेट बनाउने जस्तो कुरो कल्पनै गर्न सकिँदैन। यस्तो कुरा हुँदाखेरि पनि राज्य एउटा थितिमा चल्नु पर्दैन, सरकार थितिमा चल्नु पर्दैन, मर्यादा हुँदैन। योभन्दा बढी राष्ट्रको अर्थतन्त्र ध्वस्त पार्ने खुला यो तमासा के हुन्छ? त्यसकारण यसको छानबिन हुनुपर्दछ। छानबिन गर्छु सामान्य प्रधानमन्त्रीज्यूले भन्नुपर्छ, उहाँले कबुल गर्नुपर्छ यो गर्छु भनेर। उहाँले मेरो नेतृत्वको सरकार र मेरा नेतृत्वका मन्त्रीहरूले जे पनि गर्न पाउँछन् भन्ने कुरा भने पनि नभने पनि त्यो मौन ढङ्गले भनेर चुप लागेर बस्न मिल्दैन। यस्तोमा छानबिन हुनुपर्छ र छानबिन यसको प्रतिवेदन आउनुपर्छ। अनि त्यसपछि त्यो प्रतिवेदनमा निर्दोष हुनुहुन्छ उहाँ, ठिक छ नि, सरकार निर्दोष छ भने, म एउटा मन्त्रीको कुरा गरिराखेको छैन। यो संसदीय प्रणाली हो, यसको प्रमुख प्रधानमन्त्री हुने गर्छ।
संसदीय प्रणाली। प्रधानमन्त्रीले नियन्त्रण गर्नुपर्दछ यस्तो कुराहरू। मन्त्री परिषदलाई र सिँगै देशलाई प्रधानमन्त्रीले सञ्चालन गरिरहेको हुन्छ, नेतृत्व गरिरहेको हुन्छ र यस्ता कुराप्रति अरू कोही जवाफदेही हुन सकेन भने प्रधानमन्त्री जवाफ। अनि जवाफदेहिता, खोइ जवाफदेही हुनु पर्दैन, खोइ उत्तरदायित्व, उठे जवाफको कुरा होइन, प्रमाणसहितको कुरा आउनु पर्यो नि।